अलिकति टाइम त गर्छ नै, गर्छ नै। ओहो,
ओभरट्याक गर्ने प्रयास गर्दैछु। बाटो जिगज्याग छ, अगाडिबाट रेडको कार आएको छ, रातको कार, रातको कार।
अगाडि कार हानिदिरहेको क्या, कार हानिदिरहेको अवस्था छ होइन।
हामी ओभरट्याक गरी ट्रकलाई पनि। बारीबाट आइरहेछ एबिएस, पछिल्लो क्रममा एकदमै मार्केट गर्न सफल एबिएस यामा कम्पनीको एकदमै राम्रो बाइक हो। अब करिब करिब हामी बड्डाडा पुग्नेछौँ। यो घुम्ती, यो बाटो जिगज्याग, सवार एकदम कठिन भइरहेको छ। हामी त्यस्तो प्रोफेसनली युट्युबर नभए तापनि त्यत्तिकै रमाइलोको लागि हामी रेकर्ड गरिरहेका छौँ यो भिडियो। बाटोहरू पहिलेको भन्दा धेरै बिग्रिरहेको छ, यहाँ बनाउने कोसिस जारी छ। घुम्तीहरू जिगज्याग छन् अहिले।
फेरि हाम्रो भएको छ।
अर्को अब हामी बड्डाडा
त्यहाँ लेखिराखेको थियो, हो यो टाटा एसके मकानी
यो टाटा R15 टोलीले पनि यहाँ गएर पनि अब केही क्षणमै नयाँ बड्डाडा बजार आइपुग्न लागेका छौँ। तपाईँहरूलाई बड्डाडाको बजार गोरुमारानी गाउँपालिका बड्डाडा बजार देखाउनेछौँ। साथीहरू कस्तो छ होला अनि कस्तो लाग्यो कृपया भन्नु पनि होला।
भन्नाले कमेन्टमा सल्लाह सुझाव।
अगाडि अलिक ठुलो ट्रक गइरहेको छ, मतलब यसलाई के भन्छ आवाज
यो यसको नाम अहिलेले चाहिँ तत्कालको लागि के छोत्रे नै भनौँ क्या र।
अलिक लाग्यो। Hello everyone, this is
तपाईँको यहाँबाट देखिन्छ। अहिले चाहिँ
अब आइपुग्न लागिसक्यो। अगाडि
हामीहरू म अगाडि यो चाहिँ आवाज
Mini bus and then
पर पर होइन।
बड्डाडा बजार एकदमै गुड तरिकाले हाई क्यामेरा बनाउनु होला, देख्न लागिरहेको छ। यहाँ गाडीहरू छ, भिडभाड छ। यहाँ बजार इलाका हो यो। बजार सानसानो छ, एकदम सुन्दर सुन्दर शान्त बजार छ।
त्यहाँको कुरा छ।
हामी पुलिस दाईसँग पनि कुरा गर्ने कोसिस गर्दैथ्यौँ, तर हामीभन्दा टाढा हुनुभएको छ। हामी अब बड्डाडा बजार हामी लगभग आइपुगेका छौँ। एकदमै बाटो खराब छ, एकदमै केयर गरेर चलाउनु पर्ने देखिरहेको छ। आउने बेला पनि एकदमै ठुलो धुवाहरू खाँदै आएका थियौँ हामी। अब हामी ब्याक भइरहेका छौँ।
बिस्तारै बिस्तारै।
हाम्रो स्कुलबाट एकदम नानीहरू ड्रेसमा सोझिएर ब्याग बोकेर फर्किँदै हुनुहुन्छ। राम्रा राम्रा एकदम क्युटी क्युटी नानीहरू हुनुहुन्छ। ब्याग गरेर अगाडि छोड्नु आउँदै हुनुहुन्छ एउटा दाजु। पहाडी यात्रा होस् जस्तो लागिरहेको छ। बिस्तारै बिस्तारै ओह्रालो आउँदैछौँ।
हाई गरिदियो।
स्याबास।
ल बाबुहरूले
हानिदिरहेको के